नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ।
नमस्कार,
म अनिता बिन्दु।
म राजेन्द्र राज तिमिल्सिना। सुरुमा आजका प्रमुख समाचार। भाइटिकाको उत्तम साइत भोलि बिहान 11:37 अधिक मासका कारण मङ्सिरमा भाइटिका परे पनि ढुक्क भएर लगाउन पञ्चाङ्ग निर्णायक समितिको आग्रह। देशभर PCR परीक्षण कम हुँदा दैनिक संक्रमितको संख्या घट्दो। 24 घण्टामा 1467 जना संक्रमित, 6 जनाको मृत्यु। समाचार अब विस्तारमा। यमपञ्चक अर्थात् तिहारको पाँचौं र महत्त्वपूर्ण दिन भोलि भाइटिका। भाइटिकाको उत्तम साइत भोलि सोमबार बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भोलि मङ्सिर 1 गते मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि शुभ साइत दिइएको हो। यसैबीच भोलि 1 गते परेको भाइटिकामा दाजुभाइले दिदीबहिनीका हातबाट टीका लगाउनुहुन्न भन्नेमा कुनै शास्त्रीय आधार नरहेको समितिले जनाएको छ। समिति अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले महिना मङ्सिर भए पनि द्वितीयाका दिन भाइटिका लगाउनु पर्ने मान्यता रहिआएको बताउनुभयो।
शास्त्रले चाहिँ त कार्तिक शुक्ल द्वितीयको दिनमा भाइ पूजा गर, दिदीबहिनीले दिदीबहिनी दाजुभाइको पूजा गर, दाजुभाइको उन्नति प्रगति सुस्वास्थ्य दीर्घ जीवनको लागि चाहिने यो कल्पना गरेर तपाईँको चाहिने कार्तिक शुक्ल द्वितीयको मध्याह्न कालमा चाहिने भाइ पूजा गर भन्ने शास्त्रको निर्णय हो। त्यही अनुसार चाहिने हामीले चाहिने अब भोलिलाई चाहिने भाइ पूजाको समय दिएका छौँ। भाइ पूजा गर्ने साइत त तपाईँको यो 11:37 साइतमा अनुकूल मिले साइतमा लगाउने, न अनुकूल साइतमा ठिक साइतमा न अनुकूल नमिले पनि मध्याह्न कालमा भाइ पूजा गर भन्ने चाहिँ शास्त्रको निर्णय हो। भाइ माग्ने मान्छे चाहिँ नि पश्चिमतिर फर्किने बाबु, अघि लगाइदिने मान्छे चाहिँ पूर्वतिर फर्किने। उही दसैँको टिका पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ।
यस वर्ष आश्विन महिनामा अधिक मास अर्थात् मलमास परेकोले चाडपर्वपछि सर्दा भाइटिका मङ्सिर 1 गते परेको हो। भाइटिकाका दिन मात्र दर्शन गर्न पाइने काठमाडौँको रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर पुनः निर्माण सम्पन्न भएपछि भोलि पहिलो पटक खुल्ला गरिने भएको छ। बालगोपालेश्वरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइले भाइटिका लगाउने गर्छन्। मन्दिरमा पहिलो पटक भोलि बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म दर्शनको व्यवस्था गरिएको छ।
काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर 5 वर्षपछि भाइटिकाका लागि भोलि खुल्ला गरिने भएको छ। 2072 वैशाख 12 गतेको शक्तिशाली भूकम्पले क्षति पुर्याएको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि 5 वर्षपछि पहिलो पटक औपचारिक रूपमा भाइटिकाका लागि खुल्ला गरिने भएको हो। भोलि बिहानैबाट मन्दिर प्रवेश गरी दर्शन गर्ने व्यवस्था गरिएको छ। बालगोपालेश्वरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटिका लगाउने गर्दछन्। भाइटिका तथा दर्शनका लागि भोलि बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म मन्दिर खुल्ला गर्ने व्यवस्था गरिएको छ। भाइटिकाका दिनमा मात्रै खुल्ने बालगोपालेश्वर मन्दिर र रानीपोखरीको पनि निर्माण सम्पन्न भएसँगै पहिलो पटक बिहान 5 देखि साँझ 5 बजेसम्म दर्शनको व्यवस्था गरिएको हो। भूकम्प पछिका 5 वर्षसम्म हरेक वर्ष बालगोपालेश्वरको मन्दिरलाई पोखरीको बाहिरी भागमा राखी दर्शनको व्यवस्था गरिएको थियो। 5 वर्षपछि दर्शनार्थीले यस वर्ष मन्दिरभित्र नै प्रवेश गरी पूजाआजा गर्न पाउने व्यवस्था भएको छ।
यो पटक चाहिँ राष्ट्र पुनर्निर्माण प्राधिकरणले बालगोपालेश्वर मन्दिर वा रानी पोखरी कम्प्लिट तयार गरिसकेको, सम्पन्न भइसकेको र सम्माननीय राष्ट्रपतिबाट उद्घाटन पनि भइसकेको अवस्थामा यसलाई विधिवत रूपमा नै भोलि चाहिँ खोल्ने हो। वा भाइटिकाको दिन त यो परापूर्वकालदेखि नै एक दिनको लागि खोल्ने हो।
भाइटिकाकै लागि काठमाडौँ महानगरपालिकाले मन्दिर र पोखरीलाई सिँगार्नुका साथै आवश्यक सुरक्षा व्यवस्था पनि मिलाइएको छ। त्यसैगरी रानी पोखरीमा पनि करिब 3 करोड लिटर पानी हालेर पोखरी सुरम्य बनाइएको छ। रानी पोखरीको लम्बाइ 180 मिटर रहेको छ भने चौडाइ 140 मिटर रहेको छ। पोखरीको करिब 9 फिट गहिराईमा पानी भरिएको छ। बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण पुरानै शैली ग्रन्थकूट शिखर शैलीमा गरिएको छ। विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण गरिएको इतिहास छ। पुनर्निर्माण सम्पन्न भएको रानी पोखरी र बालगोपालेश्वर मन्दिरको राष्ट्रपति विद्यादेवी भण्डारीले यही कार्तिक 5 गते उद्घाटन गर्नुभएको थियो। शिव पङ्गेनी, नेपाल टेलिभिजन।
तिहारको चौथो दिन आज गाई, गोरु र हलीको समेत पूजा गरियो। गाईको दुध, गहुँत र गोबर पवित्र मानिने भएकोले पनि गाईको पूजा गर्ने गरिएको नेपाल पञ्चाङ्ग निर्णय आयोग समितिले जनाएको छ। आधुनिक विज्ञानले समेत गोरस विभिन्न रोगहरूमा औषधिका रूपमा प्रयोग गर्दा मानव स्वास्थ्यलाई फाइदा पुग्ने अनुसन्धानहरूले देखाएका छन्। आजैका दिन कृषि कर्म गर्न हलो जोतेर वर्षभर साथ दिने गोरुलाई समेत पूजा गरी मिठो खान दिने गरिन्छ। गोरुका साथमा जोत्ने हलीलाई समेत पूजा गरी खाना खुवाइन्छ।
नेवार समुदायमा आज कतिपयले मह पूजा मनाउँदैछन्। नेवार समुदायले परिवारका सबै सदस्य भेला भएर मह पूजा गर्ने चलन छ। नेवारी भाषामा मह भनेको शरीर हो। आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफूलाई आराधना गरी शरीरभित्रको चेतनालाई पूजा गर्ने यस पर्वको दार्शनिक पक्ष हो। समग्र देवताको वास मनमा हुने मान्यता राखी आफूलाई चिनेर बुझेर आफ्नो उद्धार गर्न आफै अगाडि सर्नुपर्ने परम्पराका रूपमा यो पर्व विकास भएको पाइन्छ। यसैबीच नयाँ नेपाल सम्वत 1141 दिनका हिसाबले आज भए पनि तिथिका हिसाबले नेपाल सम्वत भोलि मनाइने संस्कृतिविद कीर्ति किरण जोशीले जानकारी दिनुभएको छ। शंखधर साख्वाले ऋणमा डुबेर दासत्वको जीवन बिताइरहेका सर्वसाधारणहरूलाई ऋणबाट मुक्त बनाई स्वतन्त्रता दिलाउनु भएको दिनलाई प्राचीन कालदेखि नेपाल सम्वतका रूपमा मनाइँदै आइएको छ। तिहारका कारण गएको केही दिनदेखि देशभर PCR परीक्षण कम हुँदा दैनिक संक्रमित हुनेको संख्या पनि घटेको छ। तर संक्रमण मुक्त हुनेको दर भने करिब उस्तै छ। आज देशभर 1477 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 2798 जना भने कोरोना संक्रमण मुक्त भएका छन्। कोभिडका कारण 24 घण्टामा मृत्यु हुनेको संख्या पनि आज घटेको छ।
पछिल्लो 24 घण्टामा थप 1477 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभरका विभिन्न प्रयोगशालामा 6476वटा PCR परीक्षण गर्दा 565 जना महिला र 912 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्रै 807 जना संक्रमित थपिएका छन्। आइतबार संक्रमण पुष्टि हुनेमा 352 जना महिला र 455 जना पुरुष उपत्यकाका रहेका छन्। जसमध्ये काठमाडौँ जिल्लाको 632, ललितपुरमा 133 र भक्तपुरमा 42 जना संक्रमित भएका हुन्। विगत 24 घण्टामा कोभिड-19बाट गएका दिनहरूभन्दा कम मानिसको मृत्यु भएको छ। 24 घण्टामा कोभिडका कारण मात्र 6 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 1221 पुगेको छ। त्यसैगरी 24 घण्टामा 2798 जना भने कोरोना संक्रमण मुक्त भएका छन्। देशभर हालसम्म 1,73,430 जना संक्रमण मुक्त भएका छन्। प्रतिशतमा अहिलेसम्म संक्रमित मध्ये 82.7% निको भएका हुन्। मन्त्रालयका अनुसार हालसम्म नेपालमा जम्मा संक्रमितको संख्या 2,09,776 रहेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 35,125 रहेको छ। हाल क्वारेन्टाइनमा 1021 जना रहेका छन्। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपालमा कार्तिक महिनामा कोभिड-19 भाइरसको संक्रमण, मृतक र संक्रमितको संख्या अहिलेसम्मकै बढिरह्यो। कार्तिक महिनाको 30 दिनमा मात्र 494 जनाको कोभिड-19 संक्रमणबाट मृत्यु भएको छ। कार्तिक महिनामा मात्रै 80,000 जनाभन्दा बढी नयाँ संक्रमित थपिएका छन् भने सोही अवधिमा 83,000 भन्दा बढी संक्रमण मुक्त पनि भएका छन्। एक रिपोर्ट।
कार्तिक महिनामा मात्रै कोभिड-19 को संक्रमणबाट 494 जनाको मृत्यु भएको छ। त्यसैगरी एक महिनामै 80,472 जना नयाँ संक्रमित थपिएका छन् भने 83,590 जना संक्रमण मुक्त भएका छन्। असोजको मसान्तमा मृतकको संख्या 715 पुगेकोमा कार्तिक एक महिनामा थपिएका 494 सहित 1221 जना मृतक पुगेका छन्। कार्तिक 5 गते अत्यधिक संक्रमित 5743 जना थपिएको देखिन्छ भने कार्तिक 19 गते हालसम्मकै धेरै 30 जनाको एकै दिन मृत्यु भएको तथ्याङ्क रहेको छ। कार्तिक महिना अत्यधिक मृत्यु संख्या रेकर्ड भएको महिना पनि हो। पछिल्लो एक महिनामा मृतकको संख्या सरदर दैनिक 17 रहेको छ, जबकि नेपालमा संक्रमणबाट पहिलो मृत्यु भएको जेठ 3 गतेदेखि भदौ अन्त्यसम्मको सरदर मृत्यु दैनिक 3 भन्दा केही मात्र बढी थियो भने असोज महिनामा आउँदा यो बढेर दैनिक सरदर 11 पुगेको देखिन्छ। असोज महिनामा भन्दा कार्तिकमा PCR नमुना परीक्षणको संख्या 31,778 जना कम रहेको छ। कार्तिक महिनामा कुल 3,39,474 जनाको PCR परीक्षण भएको छ भने असोज महिनामा यो सङ्ख्या 3,71,252 रहेको थियो। त्यसैगरी कार्तिक पहिलो दिनसम्म 1,29,304 रहेको सङ्क्रमितको सङ्ख्या एक महिनामा 80,472 बढेर हालसम्म 2,09,776 पुगेको छ। यसैगरी सक्रिय सङ्क्रमितको सङ्ख्या असोज महिनाभन्दा 3,612 जना कम आएको देखिन्छ। एक महिनाको अवधिमा सङ्क्रमण मुक्त हुनेको प्रतिशत पनि 13.2ले बढेको छ। कोभिड-19को सङ्क्रमित बढेसँगै अस्पतालहरूमा सघन उपचार कक्ष, आइसियु र भेन्टिलेटरको अभावले बिरामीले मृत्युवरण गर्नुपर्ने जोखिम पनि बढेको छ। तर यस अवधिमा निको हुनेको सङ्ख्या पनि बढेको छ। यसले सतर्कता अपनाउँदा पनि सङ्क्रमित भइहाले कोरोनालाई सहजै जित्न सकिन्छ भन्ने आत्मविश्वास भने दिएको छ। साउनमा उपत्यकामा सङ्क्रमण समुदायमा पुगेको विश्लेषण विज्ञहरूबाट भइसकेको थियो, तर जिम्मेवार निकाय र नागरिक स्वयंको व्यवस्था अनि लापरवाहीले काठमाडौँ उपत्यका अहिले सक्रिय सङ्क्रमितका हिसाबले संसारकै उच्च जोखिमका सहरमध्येको एक बन्न पुगेको छ। देशकै घनाबस्ती र करिब 40 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा सङ्क्रमणको उच्च जोखिम छ। उपत्यकामा मात्रै यति बेला 459 जनाको मृत्यु भइसकेको छ। हाल उपत्यकामा 18,804 जना सक्रिय सङ्क्रमित छन्। यो सम्पूर्ण सक्रिय सङ्क्रमितको 53.53% हो। उपत्यकाको काठमाडौँ जिल्लामा मात्रै 15,200 बढी सक्रिय सङ्क्रमित छन् भने 299 जनाको मृत्यु भइसकेको छ। पछिल्लो तथ्याङ्क अनुसार पनि सङ्क्रमण र मृत्यु दुवै बढेको तथ्याङ्कले आम नागरिक अझै सचेत र सतर्कता अपनाउनका साथै जनस्वास्थ्यको मापदण्डको पालनामा कडाई गर्नुपर्ने देखिन्छ। केशवराज विष्ट, नेपाल टेलिभिजन।
मकवानपुरमा सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा मानिसले मास्क लगाउने कामलाई कमै महत्त्व दिन थालेका छन्। सार्वजनिक सवारीका यात्रीमध्ये 50% यात्रीले मास्क नलगाइकनै यात्रा गर्ने गरेको पाइएको छ। सडक, बजार र सरकारी कार्यालयहरूमा पनि कडा ढङ्गका स्वास्थ्य सतर्कता अपनाउन छाडिएको देखिएको भन्दै कोरोना संक्रमणको जोखिम बढ्दै गएको स्वास्थ्यकर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। यात्रीलाई स्वास्थ्य सतर्कता अपनाउन सुरुका दिनमा प्रहरी र प्रशासनले चासो देखाएका भए पनि हिजोआज ती निकायको सक्रियता नदेखिएको स्थानीयले बताएका छन्।
कोरोना भाइरस संक्रमित आमाले स्तनपान गराउँदा शिशुलाई संक्रमण हुन सक्छ वा सक्दैन भन्ने धेरैको चासो हुने गरेको छ। शिशुलाई प्रत्यक्ष रूपमा छोएर स्तनपान गराउँदा कोरोना सर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना भाइरसको संक्रमणबाट जोगिन भौतिक दूरी कायम गर्नुपर्छ। यो कुरा विश्व स्वास्थ्य संगठन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पटक पटक भन्दै आएका छन्। यसो भनिरहँदा कोरोना संक्रमित आमाले आफ्ना शिशुलाई स्तनपान गराउँदा संक्रमण सर्छ कि सर्दैन त भन्ने प्रश्न आउने गरेको छ। हालसम्मको अध्ययनले स्तनपान गराउँदा संक्रमण सरेको तथ्य फेला परेको छैन, तर संक्रमित महिलाले स्तनपान गराउँदा सावधानी भने अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्।
आमाले बच्चालाई दुध खुवाउनै पर्छ, किन भन्दाखेरि धेरै बाहिर चाहिँ धेरै स्टडीहरू भइसकेको छ, अनुसन्धान भइसक्यो, आमाको दुधबाट यो कोरोना भाइरस बच्चालाई सर्दैन भनेर प्रमाणित भइसकेको छ। त्यसैले आमाले दुध बच्चालाई खुवाउनै पर्छ। तर दुध खुवाउने बेलामा आमाले चाहिँ जुन हाम्रो साधारण लिने मास्क लाउनु पर्यो, त्यसपछि साबुन पानीले हात धुनु पर्यो, बच्चालाई दुध खुवाउनुभन्दा पहिले त्यो चाहिँ विचार गर्नु पर्यो। अनि बच्चालाई दुध खुवाउने कोठामा अरू मान्छेहरू छ भने उनीहरूले पनि त्यस्तो मास्क लगाएर हात धोएर मात्रै बच्चालाई छुनु पर्यो।
विश्व स्वास्थ्य संगठनले पनि कोरोना संक्रमित महिलाले आफ्ना शिशुलाई निरन्तर रूपमा स्तनपान गराउन आग्रह गर्दै आएको छ। शिशुलाई निरन्तर स्तनपान गराउँदा रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ। आमाको दुध खाएका बालबालिकाहरूलाई अरू रोग लाग्नबाट पनि जोगाउन सकिन्छ। कोरोना संक्रमित महिलाको दुधबाट भाइरस ननिस्कने भएकाले संक्रमण सर्न नसक्ने विज्ञहरूको भनाइ छ।
उहाँबाट जन्मियो जुन गर्भवती आमामा यदि चाहिँ यो कोरोना भाइरस भए पनि उहाँबाट जन्मेको बच्चाहरू धेरै जसो स्वस्थ नै पाइएको छ। तर जुन फैलिने चाहिँ पछि त्यो हामीले जुन हाइजिन मेन्टेन नगरेर त्यसले गर्दाखेरि बच्चाहरूमा फैलिने भएको छ। तर यो दुधबाट होइन, तर हामीले जुन हाइजिन मेन्टेन गर्न नसक्दाखेरि त्यसले कारण चाहिँ फैलिने हो।
आमाको दुधमा पौष्टिक आहार पाइने हुनाले स्तनपानबाट संक्रमण हुन्छ भनेर डराउनु हुँदैन। तथापि संक्रमित आमाले साबुन पानीले हात धोएर, मास्क लगाएर र स्तन सफा राखेर मात्र दुध खुवाउनु पर्छ। संक्रमित आमाले जन्माएका नवजात शिशुमा पनि संक्रमण नसर्ने विज्ञहरू बताउँछन्। यसरी जन्मिएको शिशुलाई स्वास्थ्यकर्मीले सावधानीका साथ स्तनपान गराउन आमालाई दिनुपर्ने उनीहरूको सुझाव छ।
अब बालबालिकालाई जोगाउनुको लागि अब जस्तो अब बाहिर जाँदाखेरि चाहिँ उनीहरूले त्यो गर्नु पर्यो, बच्चाहरूले मास्क लाउनु पर्यो। अब बच्चाहरूको सबभन्दा समस्या के हुन्छ भने उनीहरूले मास्क लाउनु मान्दैन, यताउता खेलिरहेको हुन्छ, त्यो गर्नु पर्यो। अनि बाहिरबाट आउन साथै उनीहरूलाई साबुन पानीले राम्रोसित हात धुन लगाउनु पर्यो र मास्क लाउनु पर्यो। सकेसम्म चाहिँ बाहिर खेल्न नदिने, अनि अरू चाहिँ सङ्क्रमित व्यक्तिहरू कहाँ चाहिँ उनीहरूलाई जान नदिने। अहिले जुन यताउता जाने भयो हाम्रो, अब भनौँ तिहार आउँदैछ, यता जान्छ, उनीहरू बच्चाहरूलाई आफूले भन्दा पनि उनीहरूले बुढापाका मान्छेहरूलाई सराउने चाहिँ धेरै चान्स बढी हुन्छ।
आमाको दुध बच्चालाई खुवाउने उत्कृष्ट प्राकृतिक खानेकुरा हो। यसले बच्चाको शारीरिक विकासमा सघाउ पुर्याउँछ नै। आमाको दुधमा विभिन्न रोगसँग लड्न सक्ने क्षमता प्रशस्त मात्रामा पाइन्छ। यदि आमाको स्वास्थ्य एकदम सिकिस्त छ भने पम्पको सहाराले दुध खुवाउन सकिन्छ। पम्प पनि हरेकचोटि प्रयोग गर्दा सफा गरेर मात्र प्रयोग गर्नुपर्छ। अस्पतालबाट नवजात शिशुलाई घरमा लगेपछि सावधानी अपनाउन छाड्नु हुँदैन। बच्चा भएको ठाउँमा बाहिरका व्यक्तिहरूलाई जान दिनु हुँदैन।
मेन कुरा के छ भने आमाको दुधमा अरू रोगसँग लड्ने क्षमताहरू हुन्छ, जुन चाहिँ हामी एन्टिबडिज भन्छौँ, इम्युनिटी भन्छौँ। बच्चाहरूलाई त्यो कोरोना भाइरसभन्दा अरू रोगहरू पनि धेरै लाग्न सक्छ। यदि आमाको दुध बच्चालाई खुवाइएन भने त्यो बच्चालाई कोरोना होइन अरू रोगहरू पनि लाग्ने चान्स बढी हुन्छ। त्यो हिसाबले पनि हामीले बच्चालाई आमाको दुध खुवाउनै पर्छ। आमाको दुधले बच्चाको अरू रोगसँग लड्ने जुन प्रतिरोध क्षमता भन्छौँ हामीहरू, डिफेन्स मेकानिजम, त्यसलाई चाहिँ बढाउने भएकोले बच्चालाई आमाको दुध खुवाउनै पर्छ। तर हाम्रो नेपालमा अहिले यस्तो खास स्टडी भएको छैन। मेन कुरा चाहिँ हामीले त्यो बच्चा डिस्चार्ज भएर घर गइसकेपछि पनि अरू मान्छेहरू यहाँ जस्तो हाम्रो पैसा चढाउने भनेर आउँछ, यस्तो आउँछ मान्छे, भिजिटरलाई सकेसम्म कम गर्नु पर्यो। किनभने कुनै पनि मान्छे सङ्क्रमित भयो भने आमाबाट मात्रै होइन अरूबाट पनि त्यो बच्चालाई सर्ने सम्भावना हुन्छ। त्यही भएकोले अरूलाई पनि त्यो बच्चा भएको ठाउँमा जान दिनु भएन।
अन्य उमेर समूहमा जस्तै बालबालिका र शिशुलाई पनि कोरोना संक्रमणको जोखिम भने रहन्छ। बालबालिकामा रोगसँग लड्ने क्षमता बढी हुने भएकाले उनीहरूलाई संक्रमण भएमा थाहा नपाउन पनि सकिन्छ। यस्तो अवस्थामा बालबालिका र शिशुलाई अन्य व्यक्तिको सम्पर्कबाट सकेसम्म टाढै राख्नुपर्छ।
घना बस्ती र व्यस्त जीवनशैलीका बीचमा पार्क एवं वाटिकाको महत्व कति हुन्छ भन्ने उदाहरण काठमाडौँको कोटेश्वर सुविधानगरमा रहेको मदन भण्डारी स्मृति वाटिकालाई लिन सकिन्छ। बोट बिरुवा, फूल बगैँचा सहितको जीवन्त सो वाटिकामा आनन्द लिनेहरूको आकर्षण बढ्दो छ।
गरे के सम्भव छैन भन्ने एउटा उदाहरण काठमाडौँको तीन कुने कोटेश्वर सुविधा नगरमा निर्माण गरिएको मदन भण्डारी स्मृति वाटिकालाई लिन सकिन्छ। भिरालो पाखो र फोहोर फाल्ने ठाउँ जीवन्त वाटिकाको रूपमा परिणत भएपछि यहाँ आउने जो कोही आनन्दित नहुने कुरै छैन। यस क्षेत्रको गहनाको रूपमा मानिएको यो सुन्दर र मनमोहक वाटिकामा दैनिक 1000 जनाभन्दा बढी मानिसहरू आनन्द लिन र फोटो खिच्न आउने गरेका छन्। 4 रोपनी क्षेत्रफलमा फैलिएको यो वाटिकामा मदन भण्डारीको पूर्ण कदको प्रतिमा, उहाँले चढ्ने कम्पनीको साइकल, जनताको बहुदलीय जनवाद जबजसँग सम्बन्धित उहाँका बाणीहरू पनि संरक्षित छन्। 50 प्रजातिका करिब 200 भन्दा बढी बोट बिरुवाहरू, फूल बगैँचा, शौचालय, निशुल्क वाइफाई र पूर्वाधार संरचनाले वाटिकाको रौनक र आकर्षण झनै बढाएको छ। सार्वजनिक जमिनको संरक्षण गर्ने उद्देश्यले नेकपा एमालेका तत्कालीन महासचिव एवं जननेता मदन भण्डारीको स्मृतिमा 2052 सालमा वृक्षारोपण गरिएपछि वाटिका निर्माणको अवधारणा अघि बढेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले सुरुमा लामो आयु भएको जिङ्गो बाइलोबा नामको वृक्षारोपण गर्नुभएको थियो। नेपाल सरकारको 3 करोड 22 लाख रुपैयाँको लागतमा वाटिकाको निर्माणपछि उपभोक्ता समिति मार्फत यो वाटिकाको संरक्षण हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालमा यो वाटिकाको उद्घाटन गर्नुभएको थियो। संघीय सरकार, प्रदेश, स्थानीय सरकार र उपभोक्ता समितिको संयुक्त प्रयासबाट वाटिकाको निर्माण र संरक्षण भइरहेको सामुदायिक विकास समिति अन्तर्गतको मदन भण्डारी स्मृति वाटिकाकी कोषाध्यक्ष सुमित्रा कडरियाले जानकारी दिनुभएको छ।
74 सालदेखि सुरु गरेर 75 साल वैशाख 11 गते लोकतन्त्रको दिन चाहिँ हामीले सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट चाहिँ उद्घाटन गरेर यो हामीले गर्दा छोटो समयमा पनि विकास निर्माण हुँदो रहेछ भन्ने देखाइएको हो। यसमा चाहिँ सक्रिय सहयोग, यसको लिडरसिप गर्ने अथवा संरक्षकको रूपमा चाहिँ पूर्व कानुन मन्त्री अग्नि खरेलै हुनुहुन्छ र हामीले चिन्ता र चासो चाहिँ सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्दाखेरि कुनै पनि मान्छेहरूको, व्यक्तिको होइन, संस्थाको, एउटा समुदायको लागि राम्रो हुँदो रहेछ भनेर यहाँ हामीले महसुस गऱ्यौँ।
आफू बस्ने ठाउँ र गाउँमा खेर गएको जमिनलाई संरक्षण गर्दै नमुनाको रूपमा वाटिकाको निर्माण सम्भव भएको वाटिकाका अध्यक्ष मदन कुमार शिवाकोटी बताउनुहुन्छ।
यसलाई सुन्दर बनाउनको लागि हामीहरू यहाँका स्थानीय उपभोक्ताहरू, स्थानीय सरकार, काठमाडौँ महानगरपालिकादेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घको सबैको यहाँ भूमिका छ। यो रातारात यो वाटिका यो अवस्थामा आएको होइन।
मदन भण्डारी स्मृति वाटिकाको संरक्षकको रूपमा पूर्व कानुन मन्त्री एवं महान्यायाधिवक्ता अग्निप्रसाद खरेल रहनु भएको छ। काठमाडौँको तीनकुने सुविधा नगरमा रहेको यो मदन भण्डारी स्मृति वाटिका एउटा अनुकरणीय वाटिकाको रूपमा रहेको छ। यस वाटिकामा आउने जो कोहीलाई यसले मन्त्रमुग्ध बनाउँछ र आनन्द दिलाउँछ। क्यामेरामा राम थापाका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ, तीनकुने, सुविधानगर।
झापाको कमल गाउँपालिका र शिवशताक्षी नगरपालिका जोड्ने कमल खोलामा पक्की पुल निर्माण सम्पन्न भएको छ। 177 मिटर लम्बाइ र मानिस हिँड्ने पैदल बाटोसहित 11 मिटर चौडाइको पक्की पुल 14 करोड 35 लाख रुपैयाँको लागतमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेटबाट निर्माण गरिएको हो। कमल गाउँपालिकाको क्याम्पा बजार र शिवशताक्षी नगरपालिकाको मंगलबारे हुँदै शिवगञ्ज सडक खण्डमा पर्ने कमल खोलामा पुल नहुँदा स्थानीयले आवत जावतमा समस्या भोग्दै आएका थिए। पुल बनेपछि यातायात सञ्चालन र हिँडडुल गर्न सुविधा पुगेको उनीहरूले बताएका छन्। उपल्लो डोल्पा क्षेत्रमा पर्ने फोक्सुम्दो स्वास्थ्य चौकी करार कर्मचारीको भरमा चलेको छ। स्वास्थ्य चौकीमा कार्यरत 3 जना स्थायी कर्मचारी 4 महिनासम्म पनि कार्यालयमा नपुगेपछि स्थानीय 2 जना करार कर्मचारीका भरमा स्वास्थ्य चौकी चलेको हो। से फोक्सुम्दो गाउँपालिका 8मा पर्ने उक्त स्वास्थ्य चौकीमा लामो समयसम्म पनि स्थायी कर्मचारी नपुगेपछि स्थानीय क्रुद्ध छन्। स्वास्थ्य चौकीमा कार्यरत 2 जना अहेब र 1 जना अनमी 4 महिनासम्म पनि कार्यालयमा नपुगेको स्थानीय तेजेन्द्र गुरुङले बताउनु भएको छ। स्वास्थ्य चौकीमा हाजिरी रजिस्टर नभेटिएकोले उनीहरूले घरमै हाजिरी लिएको हुन सक्ने आशंका गरिएको स्थानीयले बताएका छन्।
जुम्लाको तातोपानी गाउँपालिका 5 लाम्रा गाउँमा युवा पुस्तालाई पुराना संस्कृति सिकाउन 3 दिने कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बुढापाकाहरूले युवा युवतीलाई गाउँको रीतिरिवाज तथा पुराना उपचार पद्धतिका बारेमा सिकाएका छन्। पुराना परम्परा तथा सिप नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले कार्यक्रम गरिएको कार्यक्रमका संयोजक धनकृष्ण चौलागाईले जानकारी दिनुभयो। विगतमा घर परिवार तथा समाजमा कडा अनुशासन कायम गरिएकाले विकृतिहरूबाट समाज जोगिएको स्थानीयले बताएका छन्।
चाडपर्वका बेलामा पनि व्यापार, फलफुलको व्यापार घटेको छ। दशैंमा राम्रो व्यापार नभएपछि तिहार कुरेका व्यापारीहरू तिहारमा पनि सोचे जस्तो व्यापार नभएको बताउँछन्। यसैगरी कोरोना संक्रमणको उच्च जोखिम भए पनि फलफुलको किनबेचमा सामाजिक दूरी र अन्य स्वास्थ्य मापदण्डको पालना भने गरेको पाइएको छैन।
दशैंका बेला घटेको फलफूलको व्यापार तिहारमा पनि उस्तै छ। बजारमा खास गरी स्याउ, सुन्तला र केरा लगायतका फलफूलको व्यापार गत वर्षको तुलनामा झन्डै आधाले घटेको व्यापारीहरू बताउँछन्। तुलनात्मक रूपमा पूजा र भाइटिकाका लागि समेत फलफूलको उपयोग बढी हुने भएकाले तिहारमा फलफूलको व्यापार बढ्ने आशामा बसेका साना व्यापारीहरू बिक्री नबढेपछि उत्साहित हुन सकेका छैनन्।
पहिला एकदम नै बिजी हुन्थ्यौँ हामी, एकदम चलमल हुन्थ्यो, व्यापार पनि राम्रै भइरहेको थियो, अहिले चाहिँ छैन।
पहिला जस्तो छैन, सामान पनि महँगो, कोरोना कारणले पनि होला।
कोरोना संक्रमणको उच्च जोखिम भए पनि फलफूलको कारोबार हुने क्षेत्रहरूमा किनबेचमा सामाजिक दूरी र अन्य स्वास्थ्य मापदण्डको पालनामा भने व्यवस्था गर्ने गरेको पाइएको छ। फलफूलको व्यापार घटे पनि मूल्य भने यथावत रहेको उपभोक्ताको भनाइ छ। तर केरा भने तुलनात्मक रूपमा सस्तो भएको छ। केरा तुरुन्तै बिग्रने भएकाले पनि सस्तोमा बेच्न बाध्य हुनु परेको व्यापारीहरू बताउँछन्। अब छठ समय फलफूलमा पनि विशेष गरी केरा र नरिवलको बिक्री बढ्ने व्यापारीहरूको विश्वास छ। धेरैजसो फलफूल नेपालमै उत्पादन हुन्छन्, तर तिहारका बेला स्वदेशी उत्पादनले नपुग्ने हुँदा विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। तिहारमा मात्रै 50 टनसम्म फलफूल खपत हुने गरेकोमा यस वर्ष भने केही घटेको छ। नेपाली बजारमा उपभोग हुने सुन्तलाको मागको आधा हिस्सा स्वदेशी उत्पादनले धानिरहेको छ। तर अहिले सिजन नभएकाले बजारमा पाइने सुन्तला पनि आयातित हो। यसैगरी बजारमा पाइने स्याउमध्ये करिब 80% आयातित हुने गरेको छ। नेपाली स्याउ राम्रो भए पनि केही महँगो र बजारमा समेत पुग्न नसक्दा विदेशबाट आयातित स्याउको उपभोग बढेको हो। यस वर्ष कोभिडका कारण उत्तरी नाका सहज नहुँदा भारतबाट आयातित स्याउ बजार बढेको छ। तुलनात्मक रूपमा नेपालमा केराको उत्पादन बढी हुने गरेको छ। नेपालको फलफूल बजारमा करिब 60% हिस्सा स्वदेशमा उत्पादित केराको रहेको छ।
बुलेटिनको अन्त्यमा आजका प्रमुख समाचार फेरि एकपटक। भाइटिकाको उत्तम साइत भोलि बिहान 11:37 अधिक मासका कारण मङ्सिरमा भाइटिका परे पनि ढुक्क भएर लगाउन पञ्चाङ्ग निर्णायक समितिको आग्रह। देशभर PCR परीक्षण कम हुँदा दैनिक संक्रमितको संख्या घट्दो। 24 घण्टामा 1467 जना संक्रमित, 6 जनाको मृत्यु। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।